जब मैले यो मुभीको ट्रेलर हेरेँ मलाई लाग्यो कि अब चाहिँ नेपाली मुभीमा केही परिवर्तन आइरहेको छ र तपाईलाई पनि म जस्तै सस्पेन्स क्राइम थ्रिलर मुभी मनपर्छ भने यो मुभी तपाई र मेरो लागि नै हो। र अर्को कुरा, तपाईलाई रियल स्टोरी र रियल एक्टिङले भरिएको सस्पेन्स मुभी मनपर्छ भने यो मुभी तपाई र मेरो लागि नै हो। यदि कसैले मलाई नेपाली 5वटा बेस्ट सस्पेन्स थ्रिलर मुभीको नाम भन भन्यो भने सायद मैले 5 मिनट सोच्नुपर्छ होला, एउटा मुभीको लागि 1 मिनट। तर त्यही केसमा कसैले मलाई साउथ, हलिउड, बलिउडको नाम सोध्यो भने म सायद 5 सेकेन्डमा 5वटा मुभी भन्न सक्छु, 1 सेकेन्ड एउटा मुभीको लागि। र यो भन्दै गर्दाखेरि कतिजनाले मलाई देशद्रोही पनि भन्लान्, तर देशद्रोही भन्ने कुरै होइन, मैले सायद नदेखेको पनि हुन सक्छु। यदि तपाईँलाई थाहा छ भने मलाई चाहिँ 5वटा होइन तर 2वटा दामी सस्पेन्स थ्रिलर नेपाली मुभीको नाम मात्रै रिकमेन्ड गरिदिनुहोस्, सायद मैले नहेरेको पनि हुन सक्छु। र यो मुभी हेरिसकेपछि सायद मलाई नेपाली मुभीप्रति अलिकता सोच पनि परिवर्तन होला। मेरो सोच बदलिनुको पछाडिको क्रेडिट म तपाईँलाई दिनेछु। सायद अब मलाई मनपर्ने नेपाली मुभी मध्ये यो मुभी पनि एउटा बेस्ट मुभी हुन जानेछ, जुन मुभीको नाम हो ताण्डवम। जब मैले ताण्डवम मुभीको ट्रेलर हेरेँ मलाई चाहिँ लाग्यो कि यो मुभीमा हामी सायद यस्तो टाइपको स्टोरी चाहिँ देख्न सक्छौँ, जसमा चाहिँ दुईजना कपाल छन्, उनीहरू चाहिँ आफ्नो लाइफमा धेरै नै खुसी छन्। बुढी चाहिँ प्रेग्नेन्ट हुन्छ, बुढा चाहिँ आफ्नो कामसँग काममा सरोकार राख्ने हुन्छ। एक दिन केटा काममा गएको हुन्छ र केटी चाहिँ घरमा एक्लै हुन्छ। केटालाई आउन धेरै बेर लाग्छ र त्यही गाउँको एकजना कसैले त्यो प्रेग्नेन्ट केटीलाई रेप गर्छ र मर्डर गरिदिन्छ। केटा कामबाट ढिलो घर फर्किँदाखेरि आफ्नो बुढीको लास पाउँछ र ऊ धेरै नै कराउँछ र गाउँलेहरू र पुलिसहरूले सायद त्यसलाई आफ्नो बुढीको मर्डर उसले आफै गरेको भनेर उसलाई जेलमा हालिदिन्छन्। त्यहाँनिर उसको बुढीको रेप कसले गर्यो, किन गर्यो र के को लागि गर्यो भन्ने कुराहरू केही पनि खुलेको हुँदैन। बुढा जेलमा हुन्छ र उसले आफ्नो सजाय भोग्छ र सजाय भोगिसकेपछि उसको मनमा चाहिँ धेरै कुराहरू खेलिरहेको हुन्छ। मेरो बुढीको हत्या कसले गर्यो, मेरो बुढीलाई कसले मार्यो र किन मार्यो भन्ने कुरा। ऊ आफू जेलबाट आइसकेपछि त्यो कुराको खोजी गर्छ र आफ्नो बुढीको हत्या गर्ने, रेप गर्ने मान्छेलाई खोज्दै मारकाट, अब त्यहाँ के हुन्छ के हुन्छ, त्यस्तो टाइपको स्टोरी चाहिँ सायद मैले गेस गरिरहेको छु। सायद मैले गेस गरेको भन्दा धेरै माथिको लेभलको स्टोरी चाहिँ हामी यसमा देख्न पाउनेवाला छौँ। यो ट्रेलर हेर्दाखेरि खुन खराबा र जुन टाइपको बदला यसमा देखाइरहेको छ र जुन टाइपको ग्याङ्स्टर र जुन टाइपको गाउँले भाइब आइरहेको छ त्यो हेर्दाखेरि मलाई यो मुभी हेरौँ हेरौँ लागिरहेको छ। तर अहिले ट्रेलर मात्रै आएको छ। मैले ताण्डव मुभीको ट्रेलर हेरेर डिटेलहरूलाई नोट गरेर यो टाइपको स्टोरीलाई एक्सप्लेन गर्दैछु। मुभी यतिमै सीमित हुँदैन, मुभीमा धेरै कुराहरू हुन्छ। मुभीको म्युजिक, एक्टरहरूको एक्टिङ, कास्टिङ र उनीहरूले गरेको प्रेजेन्टेसन र धेरै कुराहरूलाई फिल गर्नलाई तपाईँले फुल मुभी हेर्नु नै पर्छ। र जब जब तपाईँले ताण्डव मुभीको ट्रेलर हेर्नुहुन्छ र एकचोटि सकाएर फेरि अर्कोचोटि त्यही ट्रेलर हेर्नुभयो भने तपाईँले नयाँ कुराहरू र फरक कुराहरू त्यो ट्रेलरमा अवश्य नै पाउनुहुनेछ। विश्वास लाग्दैन भने ताण्डव मुभीको ट्रेलरलाई एकचोटि सकाएर फेरि एकचोटि हेर्नुहोस्, तपाईँले पक्कै पनि नयाँ कुराहरू पाउनुहुनेछ। यस्तो टाइपको नेपाली मुभीहरू अलिकता कमै नै बनेको मैले देखिरहेको हुन्छु र तपाईँहरूले नेपाली मुभीलाई सपोर्ट गर्नको लागि भए पनि कस्तो रहेछ भनेर यो मुभी हलमा गएर हेर्नु नै पर्नेछ। र एकदमै मेन कुरा, यो मुभीमा हाम्रो आदरणीय दाई जीवन राई दाई पनि हुनुहुन्छ, जोसँग हामीले पहिला बकासुर भन्ने एउटा सर्ट फिल्ममा काम गरिसकेका छौँ, जुन सर्ट फिल्म आउन बाँकी नै छ। उहाँ एकदमै ट्यालेन्टेड एक्टर हुनुहुन्छ, तपाईँहरूले पनि सपोर्ट र माया देखाइदिनुहोस्। र म तपाईँहरूलाई धेरै thank you भन्न चाहन्छु, तपाईँले टिकटकमा, युट्युबमा यति धेरै माया देखाइदिनु भएको छ। र अर्को कुरा, तपाईँ कोही पनि यो च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने सब्सक्राइब बटन प्याट्ट थिचिहाल्नुहोस्, किनभने यो च्यानलमा मुभी सम्बन्धी रियल फ्याक्ट, तितो तर सत्य, ओरिजिनल कन्टेन्ट यो च्यानलमा मात्रै मिल्ने गर्छ तपाईँलाई। र वान्स अगेन धेरै धेरै thank you तपाईँहरूलाई, किनभने यत्रो माया तपाईँहरूले देखाइदिनु भएको छ। र म तपाईँहरूको निम्ति यस्तै धमाकेदार भिडियोहरू लिएर आउने नै छु र फेरि हामी अर्को धमाकेदार भिडियोमा भेटौँला। त्यहाँसम्मलाई टेक केयर, बाई बाई, जय नेपाल।